नेपालको सुरक्षा निकाय कम्जोर छैन, प्रयोग भयो भने कम्जोर छ। सुरक्षा निकायको आत्मबल, सुरक्षा निकायको मनोबल सुरक्षा निकायकै नेताले उठाउने हो, अग्रजले उठाउने हो, सुरक्षाकर्मीले नै उठाइदिने हो। जब सुरक्षाकर्मीको त्यो सङ्गठन प्रयोग हुन्छ, सुरक्षाकर्मीले राष्ट्रप्रति धर्म लिएर कसै अन्य कुनै शक्तिको भाडाको सङ्गठन बन्ने या म राष्ट्रप्रति प्रेम देखाएर, राष्ट्रियताप्रति प्रेम देखाएर के भन्छन् भने आफ्नो छवि, जुन वीरताको छवि छ त्यसलाई कायम राख्दै अगाडि बढ्ने, आफ्ना हतियार लुटिन दिने र अराजकता मचाउने दिने अवस्थासम्म सुरक्षाकर्मीले के हेरेर बस्यो हैन? यहाँ सुरक्षाकर्मीहरूमध्ये सुरक्षाकर्मीले जुन घटना घट्यो यसको सत्य तथ्य र निष्पक्ष छानबिन हुनुपर्छ। यति बेला मनोबलको नाममा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा होइन, चुनाव हुनुपर्दछ, चुनाव चाहिने हुनुपर्दछ। अहिले तपाईँको समस्या भनेको कुरा के छ भने यसलाई बाध्यकारी कदम बनाइयो। मान्छे अहिले सिंहदरबार जल्दै गर्दा, व्यक्तिका सम्पत्ति जल्दै गर्दा, राष्ट्रिय सम्पदा जल्दै गर्दै गर्दा धेरै व्यक्तिले जलेर उठ्नु छ भनेर जुन हल्का कुरा गर्छन् नि, जलेर कहिलेसम्म जलिराख्ने, कतिपटक जल्ने भन्ने प्रश्न हो, कतिपटक जलाइरहने, कतिपटक अन्तर्राष्ट्रिय शक्तिको अथवा के भन्छ आफ्ना स्वार्थका निम्ति राष्ट्र जलाइरहने। अब पटक पटक नेपाली जनता जल्न चाहँदैनन् र राष्ट्रिय सम्पदा क्षति बनाएर कुनै निरङ्कुशता पनि नेपाली जनता चाहँदैनन्, कुनै वंशको पनि विस्तार गर्न चाहँदैनन्। संविधानमै हरेक कुराको हामी के भन्छ, संविधानको सुधारमै हरेक कुरा देशको विकास छ, संविधानवादमै सबै कुराको विकास छ। त्यसकारण हामी आपसमा द्वन्द्व मचाएर बाहिर अगाडि बढ्न सकिन्छ। त्यसकारण अहिलेको आवश्यकता संसद विघटन असंवैधानिक कदम हो, तर संसद विघटन गरिसकेपछि जुन भ्रष्टाचार र व्यथितिका विरुद्ध एउटा पुस्ता विद्रोह जसरी उठ्यो, आवश्यकता ल लोकतान्त्रिक सरकारको आवश्यकता छ, चरित्रवान सरकारको आवश्यकता छ, हरेक क्षेत्रमा संस्कारको आवश्यकता छ। यहाँ के भन्छ भने नेतालाई गाली गरेर, दलका नेतालाई खुइल्याएर कोही उन्मुक्त चोखो हुने, उन्मुक्त हुने कोसिस नगरे हुन्छ। जसले यो आन्दोलनमा घुसपेट गर्यो ती अन्तर्राष्ट्रिय शक्तिका एजेन्टका रूपमा समयले चिन्ने अवस्था आउँदैछ। अनि के भन्छ यो झर्ला र खाउला चाहिँ हिजो मेरो पुस्ता फुत्कियो, हिजो मेरो परिवार मर्कामा पर्यो भनेर कसैले कसैलाई गद्दीमा बसालेर म शासनमा आउँछु भन्ने कल्पना नगर। लोकतन्त्रमा जनता चाहिने सदैव, लोकतन्त्रको स्रोतै जनता हो, जनता सदैव मालिक हुन्। त्यसकारण के रहन्छ भने निर्णय गर्ने अधिकार जनतामै छ। त्यसकारण के भन्छ भनेपछि मनोबल बढ्ने र बढाउने कुरामा सुरक्षाकर्मीले आफूलाई भाडाको सङ्गठन बनाएको छ भनेपछि मनोबल गिर्छ, होइन राष्ट्रलाई अगाडि राख्दछ, संविधानलाई सिरोपर गर्दछ, होइन के भन्छन् भनेपछि अगाडि बढ्न चाहन्छ, होइन संविधानको रक्षाका निम्ति, राष्ट्रको रक्षाका निम्ति, नेपाली जनताको सुरक्षाका निमित्त, राष्ट्रिय सम्पदाको सुरक्षाका निमित्त सुरक्षाकर्मीले आफ्नो मनोबल बढाउनुपर्छ। र यस्तो सङ्गठन, यस्तो गर्ने कर्म गर्ने सङ्गठनप्रति नेपाली जनताको पनि विश्वास छ।